निर्मलाकी आमाले डीएनए परीक्षणका लागि रगतको नमुना दिएपछि परिवारमा विवाद भएको छ। निर्मलाको शरीरबाट निकालिएको डीएनए वास्तविक भए नभएको पुष्टि गर्न निर्मलाकी आमाले रगत नमुना सङ्कलन गरेपछि परिवारमा विवाद भएको हो। परिवारको सल्लाह बिना रगतको नमुना प्रहरीलाई दिएको भन्दै निर्मलाका बुबा यज्ञराज र कान्छी आमा लक्ष्मी पन्तले असन्तुष्टि जनाउनु भएको हो। निर्मलाकी आमाले डीएनएका लागि बुधबार रगत सङ्कलन गरेको विषयलाई लिएर घरमा विवाद भएको छिमेकी मन्जु भट्टले बताउनुभयो। उहाँले राहतको विषयमा पनि परिवारमा द्वन्द्व भएको बताउनुभयो। निर्मलाको भेजाइनल स्वाबमा भएको डीएनए वास्तविक भए नभएको पुष्टि गर्न पन्तले बुधबार महाकाली अञ्चल अस्पतालमा रगतको नमुना सङ्कलन गरेर प्रहरीलाई दिनुभएको थियो। डीएनए परीक्षणका लागि रगतको नमुना सङ्कलन गरिएको विषयमा असन्तुष्टि जनाउँदै श्रीमान र सौताले आफूमाथि दुर्व्यवहार गरेको दुर्गादेवी पन्तले बताउनुभयो। निर्मलाको स्वाबमा भएको डीएनए सही हो कि होइन भनेर जाँच्नुपर्ने माग हामीले नै गरेका थियौँ। उहाँले भन्नुभयो, बुबा र मेरो रगतको नमुना लिने कुरा थियो। म 3-4 दिन जिल्ला प्रशासन कार्यालय गएँ, तर बुबा नगएपछि हिजो बाध्य भएर एक्लै रगतको नमुना सङ्कलन गरे। रगतको नमुना सङ्कलन गराएपछि आफूलाई श्रीमानले हातपात गरेको दुर्गादेवीले बताउनुभयो। बिहान खाना पकाउँदै गर्दा श्रीमानले आफ्नो घाँटी अठ्याउँदै कुटपिट गरेको दुर्गादेवीले बताउनुभयो। छोरीको हत्या भएको 6 महिना बितिसक्दा पनि न्याय नपाएको बताउँदै आफूले राहत रकम बुझ्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। तर आमाले राहत रकम बुझ्ने निर्णय गरे पनि निर्मलाका बुबाले भने असन्तुष्टि जनाउँदै आउनुभएको छ। छोरीले लामो समय बितिसक्दा पनि न्याय पाएकी छैन, अब आन्दोलन पनि सेलाउँदै गएको छ। दुर्गादेवीले भन्नुभयो, त्यसैले मैले धरना बस्नुको कुनै अर्थ छैन, बरु राहतको रकम बुझेर सरकारलाई अनुसन्धानका लागि सहयोग गर्नुपर्छ भन्ने सोचे। आफूले राहत रकम बुझ्न खोज्दा श्रीमान र सौताले आफूमाथि नै छोरीको हत्या गरेको आरोप लगाएको पनि दुर्गादेवीले गुनासो गर्नुभयो भनी उज्यालो अनलाइन.कमले खबर प्रकाशित गरेको छ।